माननीय सभामुखज्यू, माननीय सभामुखज्यू मार्फत अहिले यो विज्ञान प्रविधि नवप्रवर्धन तथा विकास कोष सञ्चालन सम्बन्धमा विधेयक पेश गरेको विधेयकमाथि सैद्धान्तिक छलफलमा उठेको केही विषयवस्तु छ। त्यसमा म केही आफ्ना प्रश्न पार्ने कोसिस गर्दछु र यसमा यो अत्यन्तै आवश्यकता बनेको कुरा चाहिँ अहिले भर्खरको कुरा छैन भन्ने कुरा यहाँहरूले भन्नुभएको छ। यसमा साँचो कुरा हो र विगत 5 वर्षदेखि नै सञ्चालनमा आएको हामीसँग सामाजिक विकास मन्त्रालयमा युवा वैज्ञानिक कोष भन्ने एउटा कोष छ। त्यो कोष निरन्तर रूपमा सञ्चालनमा छ अनि त्यसलाई हामीले यसलाई सरसर्ती हेऱ्यौँ भने त्यो कोषले अहिले दिइराखेको सही ढङ्गको काम चाहिँ त्यहाँबाट हामी देख्न सक्छौँ कि के देख्न सक्छौँ भने एउटा हामीले यो 5वटा विषयमा त्यहाँ अध्ययन अनुसन्धान भइराखेको छ। एउटा माछाको, एउटा हामीसँग बागमती प्रदेशभित्रको अलि उच्च स्थानमा फल्ने च्याउको, त्यसपछि अर्को गाडीको, अनि त्यसपछि दाँतको, यी विषयमा अध्ययन अनुसन्धान भइराख्दाखेरि करिब करिब हामीले योभन्दा 2 महिना अगाडि हुनुपर्छ। अनि अर्को चाहिँ हामीसँग बागमती प्रदेशभित्र अहिले सञ्चालनमा हामीले बाहिर गाउँ बस्तीतिर हाम्रो बाबा आमाले अनि हजुरबा हजुरआमाले हामीलाई ज्वरो आउने बेलामा त्यहाँतिरको जडीबुटी थिचेर खुवाउने गर्छन् र ती विषयहरूमा यो 5वटा विषयमा अनुसन्धान भइराख्दाखेरि बागमती प्रदेशभित्रको जडीबुटी चाहिँ अहिले त्यो जडीबुटीभित्र चाहिँ हामीलाई के थाहा छ के ज्ञान छैन भने त्यो जडीबुटीमा पाउनुपर्ने यो सबै ज्वरोको औषधि हो भनेर एकै ठाउँमा जम्मा पारेर अनि त्यसपछि जतिवटा हामीले जानेका छौँ त्यतिवटा एकै ठाउँमा जम्मा पारेर थिचेर खुवाउने गर्छन्। तर त्यसभित्र चाहिँ त्यसको मात्रा कति छ भन्ने कुरा हामी कसैलाई थाहा छैन। तर त्यो अनुसन्धान चाहिँ अहिले नवप्रवर्धन कोष यो हामीले नाम राखेको हो यो यसलाई, तर योभन्दा अगाडिको युवा वैज्ञानिक कोष छ, त्यो कोषलाई चाहिँ समिति मार्फत सञ्चालन भइराखेको छ। यसलाई संस्थागत हिसाबले हामीले अझ यसलाई दिगो रूपमा अहिले हामीले चाहेको जस्तै फराकिलो ढङ्गले सञ्चालन गर्नको निम्ति ल्याएको विधेयक हो। यो सञ्चालनमै छ, यसलाई निरन्तरता दिने, कहाँ पुगेको छैन त्यसलाई समेट्ने, अनि त्यसपछि कहाँ छुटेको छ त्यसलाई विधेयक मार्फत अनि नियमावली, सङ्गठन संरचना सबै तयार गरेर यसलाई चाहिँ हामीले व्यवस्थित ढङ्गले सञ्चालन गर्नुपर्छ। र अहिलेको आवश्यकता बागमती प्रदेशमा चाहिँ अहिले मात्रै होइन, हिजो पनि थियो भन्ने कुरा चाहिँ त्यो कोषले जनाउँछ, त्यो कोषले काम गरिराखेको छ भन्ने पनि जनाउँछ। त्यो अनुसन्धान चाहिँ जहाँसम्म लाग्छ उहाँहरूको उद्देश्य अनुसार त्यो अनुसन्धान त कुनै पनि अनुसन्धानहरू सबै अनुसन्धान पुरा हुन्छ भन्ने छैन नि। तर अहिले 5वटा अनुसन्धान थालनी भएको ठाउँमा उहाँहरूले पेस गरेको यो आयोजना प्रोजेक्ट भनौँ त्यो चाहिँ असफल भएको देखिराखेको छैन। उहाँहरूको जे उद्देश्य पेस गर्नुभयो त्यो उद्देश्य अनुसार बागमती प्रदेश युवा वैज्ञानिक कोषले लगानी गर्यो, त्यो लगानी गरेको 100% सफल भएको हामी देख्न सक्छौँ। त्यसकारणले अब त्यो समितिले मात्रै, त्यो कोषले मात्रै पुगेन, त्यो नीतिगत यो नीति बनाएर ले मात्रै त्यो सञ्चालन समितिले मात्रै सञ्चालन गरेर भएन र अब यसलाई व्यवस्थित ढङ्गले विधेयक मार्फत सङ्गठन संरचना ल्याएर यसलाई चाहिँ अहिलेको आवश्यकता अनुसार सञ्चालन गर्नुपर्छ भन्ने ढङ्गले अहिले यो विधेयक अगाडि सारेको हो। भनिसकेपछि अब अहिले यहाँहरूले राख्नुभएको कुरा, यो सैद्धान्तिक सहमतिमा उठेको कुरा जहाँसम्म लाग्छ यो सबै चिन्ताको विषय छ। यो हिजो जसरी चल्यो, समिति मार्फत चल्यो र जे गरी चल्यो राम्रै गरी चलेको छ, हामी हेर्न सक्छौँ। तर अब यसलाई काहीँ कतैबाट यसलाई दुरुपयोग नहोस् अनि यसलाई सही ढङ्गले सञ्चालन गर्न, यसलाई अहिलेको आवश्यकतालाई पुरा गर्न र बनेको ल्याएको विधेयक भावनाले यहाँहरूले यो विज्ञान शिक्षकसँग जोडेर अनि तलदेखि माथिसम्म जोडेर नाससँग जोडेर यो राख्नुपर्छ, यो साँचो कुरा हो। यसलाई चाहिँ सबभन्दा हामीले छलफल गरौँ। यो अब यसलाई हामीले समितिमा लैजाउँ र हामीले छलफल गरौँ र सैद्धान्तिक छलफलबाट यो विधेयकलाई अगाडि बढाउँ र कहाँ पुगेको छैन, कहाँ हामीलाई नपुगेको जस्तो हुन्छ, कहाँनिर छुटेको जस्तो हुन्छ, यसलाई राम्रोसँग सञ्चालन गर्नको निम्ति हामीले छलफल गरेर यसलाई मूर्त रूप दिनको लागि नै अहिले यो सांसद सभामा पेश भएको हो। भनिसकेपछि अब यसलाई हामीले यो बागमती प्रदेशको आवश्यकतालाई यो अहिलेको युगमा आवश्यकतालाई पुरा गर्नको निम्ति हामीले जति पनि यहाँ उठान भएको छ त्यो उठान भएको विषय सत्य कुरा छ। अब यसलाई यो विधेयक जति छलफलबाट ल्याइयो, जुन ठाउँबाट आइयो, अब यसलाई मूर्त रूप दिने चाहिँ यो सभाको हो। यो सभाको भएको हुनाले गर्दाखेरि यसमाथि हामीले विहङ्गम छलफल गरेर मूर्त रूप दिएर अगाडि बढाउँ र यसलाई अब हामीले यो सुझाव दिने, सजग गराउने, हिजो के भयो भन्ने कुरा, हिजो के भयो भन्ने भन्दा नि अहिले त हामीले बनाउने ठाउँमा आइयो र हामीले यसलाई मूर्त रूप दिउँ। मान्य ज्यूहरूलाई सभामुख मार्फत म के अनुरोध गर्न चाहन्छु भने यसलाई राम्रो ढङ्गले साँच्चै अहिलेको नवप्रवर्धन युगमा, यो युगमा यो आवश्यकता अनुसारको यो विधेयकलाई हामीले अहिलेको आवश्यकतालाई पुरा गर्न सक्ने हामीले नै मूर्त रूप दिउँ। मैले यति कुरा राखेँ र सभामा छलफल हुनेछ र यसले साँच्चै हामीले चाहेको जस्तै यो विधेयक बन्नेछ, अहिलेको आवश्यकतालाई पुरा गर्न सक्ने यो विधेयक भन्ने बन्नेछ म विश्वास गर्दछु र मैले यति भने। हस्, धन्यवाद।